गाडी खोलिदिनुहोस् तपाईँको, साँच्ची भनेको।
अन्त त्यस्तो त लु अमृत भन तिमीले।
होइन होइन, एकखेप तपाईँ गाडी खोलिदिनुहोस् होइन, त्यति नै हो।
होइन केटाहरूले अलिकति
किनभने अस्ति पनि आएर रम रक्सी बाँड्यो, यो त एउटा भएन नि त।
होइन, अस्ति कसले बाँडे म जान्दिनँ।
सेकेन्ड टाइम दाजु हामीले
सेकेन्ड टाइम हो यो, सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम भेटाएको नि त हामीले यो।
त्यही मान्छेले बोकेर आएको छ भने त म नि मान्छु नि त।
ए बाबा, त्यो मान्छे पक्रा पर्नु अर्को मान्छे भेट्छ नि, तपाईँले आज पक्राउ पऱ्यो, भोलि अर्को भिजेर पठाउँछ, त्यसलाई पक्राउ पर्नु पर्सि अर्कोलाई भिजेर पठाउँछ दाजु।
आगे
बाहिरबाट खिच्नु भयो, अब खिच्नु अघि तिमीहरू बाहिर बाहिर
हामीलाई त्यो गाडी खोलिदिनुहोस् त,
त्यति नै देखाइदिनुहोस्, तपाईँ जानुहोस्। हामी
आखिर तपाईँहरू के गर्दा पावरमा जतिको छ तपाईँहरू अलिन अल जसो मिलिहाल्छ, हामीले गाडी
हामी गयौँ भने हामी
होइन
होइन, हुँदैन।
किन चाहिँ अब तपाईँ
सिटबाट हेर्नुहोस्।
होइन, सेकेन्ड सिट खोलिदिनुहोस् त्यसो भए।
होइन, यसो गरौँ न भाइ, हामी रक्सी झारिदिन्छौँ हो, तपाईँहरूले पञ्चायतले भने होइन, पञ्चायतले हामीलाई गाल लगायो, पञ्चायतले
झारिदिनुहोस्,
ल भयो होइन, त्यसो गर्दा जीवन गाडी खोल्दा त।
म कतिको बोल्नु अब यसो चाहिँ हामीलाई अब मैले के भन्नु लु भनेको भाइहरूले पनि त त्यो यसो छोपछाप गरेर गाडीमा अब ड्राइभरहरूले पनि त अलिकति सचेत भौ न तिमीहरू, हामीलाई यहाँ
रक्सी झारिदिनुहोस् न। होइन, हामी झार्दैन, तपाईँहरू झार्नुहोस्।
मान्छे होला भाइ, मान्छे भाइ रक्सी झार्दा त्यसो नगर न मराहरू।
म त त्यस्तो नराम्रो भ्यूले
होइन माने हामीले यहाँ त्यस्तो मान्छे सोच त्यस्तो विचार भएको मान्छे छैन नि त दाजु। दुई पेक आएपछि ओल्लो गरेर पल्लो गरेर खुकुरी र हँसियाले रातभरि हिँड्नुपर्छ, रक्सीको विषयलाई रातभरि ड्युटी गर्नुपर्छ। अन्त
भाइहरू गएको
पुरा फिटेर ल्याएको छ। गाडी नम्बर पनि त्यति बेला त अन्त रातभरि त्यो 3 दिनसम्म बगाउँछ नि, पेको छेत्री जाने कि त भन्नु।
प्रेसर नबढाउनु तिमी।
हामी फर्काइदिन्छौँ नि, नसुर्ताउनुहोस्।
हामी यो पञ्चायतलाई दिन्छौँ हो, पञ्चायतलाई दिन्छौँ।
तपाईँ होइन, फर्स्टमा पञ्चायत बोलाउनुहोस् न यहाँ।
खोइ पञ्चायतै बाँड्नु लाग्यो भन्छ अन्त।
अनि तिमी प्रेसर चाहिँ नबढाउ है भाइ। ओ भाइ, यस्तो नफ्याँक न त्यस्तो।
हामी थानामा फोन गर्नु चाहिँ नपरोस् है।
प्रेसर कन्ट्रोल गर्दैछौँ, उसले बाँड्नु लगाएको।
थानामा फोन गर्नु चाहिँ नपरोस् है।
बुढो मान्छे हो नि।
जीवन खै छ?
ल पञ्चायत बोलाउ, जिम्मा दिउँ यो।
पञ्चायत
पञ्चायत बोलाउ, पञ्चायतलाई उसले बाँड्नु लगाएको, छेत्री गाउँमा त्यसै पनि झगडा, रक्सीको भण्डार।
हजुर भएन।
मजाले गाउँमा आउनु केही थिएन, कोही बात छैन। यो गाउँको सुरक्षा हामीले गरेन भने कसले गर्छ हौ? 24 घन्टा रक्सी रक्सी र पार्टी पनि फाल्टु कुरा हो। त्यति सजिलो पेटको क्षेत्रलाई के छ तौलेको मान्छे?
हुँदैन।
नेक्स्ट टाइमदेखि त सिधै गाडी।
नम्बर फोटो खिचेर त्यति सजिलो दिनु हुँदैन नि त।
अहिले बजारमा त अहिले ल्याउनु दिँदैन हो।